नमस्कार, साथै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म संगीता कटवाल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। कोशी प्रदेशको मुख्यमन्त्रीमा नेपाली कांग्रेस संसदीय दलका नेता उद्धव थापा नियुक्त। थापालाई सत्ता गठबन्धनका तर्फबाट 47 सांसदको समर्थन। कञ्चनपुरको भीमदत्त नगरपालिकाको सोनापुरमा नमुना बस्ती निर्माणको तयारी। 18 घर परिवारका विपन्न समुदायको जीवन फेरिने विश्वास। पोखरामा 10 जना दृष्टिविहीनहरूद्वारा साहसिक खेल प्याराग्लाइडिङको मज्जा लिँदै अपाङ्गता भएका व्यक्ति पनि सक्षम हुन्छन् भन्ने सन्देश। र नेपाल कृषि प्रधान देश भनिए पनि वर्षेनी अन्न भारतबाटै आयात। गत आर्थिक वर्षमा वीरगञ्ज भन्सारबाट मात्र 66 करोड 40 लाख रुपैयाँ भन्दा बढीको धान भित्रियो। आजको प्रदेश समाचार सुरु गरौं। कोशी प्रदेशको मुख्यमन्त्रीमा नेपाली कांग्रेस संसदीय दलका नेता उद्धव थापा नियुक्त भएको समाचारबाट। कोशी प्रदेशको मुख्यमन्त्रीमा नेपाली कांग्रेस संसदीय दलका नेता उद्धव थापा नियुक्त भएका छन्। प्रदेश प्रमुख परशुराम खापुङले थापालाई मुख्यमन्त्रीमा नियुक्त गरेका हुन्। आजै 5 बजे थापाले प्रदेशसभाका 47 सदस्यको आफूलाई समर्थन रहेको भन्दै प्रदेश प्रमुख समक्ष दावी पेश गरेका थिए। थापालाई गठबन्धन दल कांग्रेसका 29, माओवादी केन्द्र 13, एकीकृत समाजवादी 4 र जनता समाजवादी पार्टीका 1 सहित 47 सांसदले समर्थन गरेका छन्। साउन 11 गते सर्वोच्च अदालतले थापाको मुख्यमन्त्री नियुक्ति प्रक्रिया असंवैधानिक भएको भन्दै पद बदर गरिदिएपछि प्रदेश प्रमुखले आज 5 बजेसम्मको समय दिएर संविधानको धारा 168 को उपधारा 2 अनुसार 2 वा 2 भन्दा बढी दलको समर्थनमा सरकारको दावी पेश गर्न आह्वान गरेका थिए। त्यसबेला थापालाई मुख्यमन्त्री बनाउन सभामुख बाबुराम गौतमले प्रदेशसभा सदस्यको हैसियतमा हस्ताक्षर गरेका थिए। सर्वोच्चले सभामुखको उक्त कदम संविधान विपरीत भएको ठहर गरेपछि थापाको सरकार ढलेको थियो। अहिले माओवादीबाट निर्वाचित सभामुख गौतमलाई राजीनामा गराएर गठबन्धनले सरकारको दावी गरेको थियो। केही समय अघि मात्रै काठमाडौँबाट विराटनगर पुगेर गौतमले सभामुख पदबाट राजीनामा दिएका थिए। अब लागौं नागरिक उन्मुक्ति पार्टी सुदूरपश्चिम प्रदेश सरकारमा सहभागी हुने भएको सम्बन्धी प्रसंगबाट। नागरिक उन्मुक्ति पार्टी सुदूरपश्चिम प्रदेश सरकारमा सहभागी हुने भएको छ। मंगलबार बिहान प्रधानमन्त्री पुष्पकमल दाहालसँग भएको बैठकपछि नागरिक उन्मुक्ति पार्टी सरकारमा सहभागी हुन तयार भएको हो। बैठकमा सहभागी नेता रेशमलाल चौधरीका अनुसार नाउपाले कृषि मन्त्री, कृषि राज्यमन्त्री, उपसभामुख र दुईवटा संसदीय समितिको सभापति पाउने सहमति भएकाले नाउपा सरकारमा सहभागी हुने बताए। उनले बुधबार नाउपाको संसदीय दलको बैठक बस्ने र सरकारमा सहभागी हुनेहरूको नामावली टुङ्गो लगाउने जानकारी दिए। यसअघि सोमबार पनि प्रधानमन्त्री दाहालले सुदूरपश्चिमका मुख्यमन्त्री कमल बहादुर शाह, नाउपा अध्यक्ष रञ्जिता श्रेष्ठ, नेता रेशमलाल चौधरी लगायतसँग छलफल गरेका थिए। यसअघि साउन 8 गते नै नाउपा सरकारमा सहभागी हुने तयारी थियो, तर मन्त्रालयमा भागबण्डा नमिलेपछि नाउपा सरकारमा सहभागी भएको थिएन। अब उपराष्ट्रपति रामसहाय प्रसाद यादवले महोत्तरीका विभिन्न धार्मिक केन्द्रको दर्शन गरेको समाचार। उपराष्ट्रपति रामसहाय प्रसाद यादवले महोत्तरीको मटिहानी नगरपालिका 7 स्थित तस्मैया बाबा पार्कमा 110 फिट अग्लो राष्ट्रिय झण्डाको उद्घाटन गरेका छन्। मंगलबार महोत्तरी पुगेका उपराष्ट्रपति यादवले एक कार्यक्रमका बीच पार्कमा निर्मित झण्डाको उद्घाटन गरेका हुन्। झण्डा उद्घाटन कार्यक्रममा उपराष्ट्रपति यादवले इतिहासकै गौरव गाथा समेटिएको मटिहानीको पवित्र भूमिमा राष्ट्रिय झण्डाको उद्घाटन गर्न पाउँदा हर्षित भएको बताए।
नेपालक प्रथम शिक्षालय राजकीय संस्कृत प्रधान पाठशाला सँ सुशोभित एहि पवित्र भूमि में देश प्रेम, राष्ट्रभक्ति आ राष्ट्रीयता के एकटा प्रतीक रहल नेपालक राष्ट्रध्वज सेहो एतहि थपनाइ और आ पैघ गौरवक विषय अछि।
कार्यक्रममा मटिहानी नगरपालिकाका नगर प्रमुख हरिप्रसाद मण्डलले भारतीय सीमासँग जोडिएको मटिहानी नगरपालिकामा देशकै अग्लो झण्डा निर्माण गर्न पाउँदा शिर ठाडो भएको महसुस भएको बताए।
नेपालीले नै आत्मसम्मान बढाउने खालको सीमा क्षेत्रमा जुन आज हामीले यो 110 फिटको राष्ट्रिय झन्डा जुन गाड्ने काम, जडान गर्ने काम जुन मटिहानी नगरपालिकाले गरेको छ, त्यो सम्पूर्ण नेपालीको लागि आज शिर ठाडो भएको म घोषणा यहाँ गर्न चाहन्छु। आज हरेक नेपालीले गर्व गर्नुपर्ने विषय हो।
उपराष्ट्रपति यादवले मटिहानी भ्रमणको क्रममा पौराणिक एवं धार्मिक लक्ष्मी नारायण मन्दिरमा पूजापाठ गर्नुका साथै तस्मैया बाबा लगायत विभिन्न धार्मिक क्षेत्रको दर्शन गरेका थिए। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब सुदूरपश्चिम प्रदेशको भीमदत्त नगरपालिकामा नमुना बस्ती निर्माणको समाचारतर्फ लागौं। कञ्चनपुरको भीमदत्त नगरपालिका 13 स्थित सोनापुरमा नमुना बस्ती बन्ने भएको छ। वडाध्यक्ष रामचन्द्र बोहराको विशेष पहलमा विगत 4 दशकदेखि खर तथा फुसका झुपडीमा बस्दै आएका 18 घर परिवार कच्ची घर विस्थापित गरी नगरकै नमुना बस्ती बन्न थालेको हो।
विगत 4 दशकदेखि 18 घर परिवार रहेको कञ्चनपुरको भीमदत्त नगरपालिका 13 स्थित सोनापुर बस्तीका कच्ची घरहरू विस्थापित गरी नमुना बस्ती निर्माण हुने भएको छ। वडा अध्यक्ष रामचन्द्र बोहराको पहलमा नमुना बस्ती बन्ने भएको हो। यो घर निर्माण गर्न 3 लाखको अनुमानित बजेटमा 2 कोठा, 1 भान्सा र 1 बरन्डा सहितको पक्की घर बन्न थालेको छ। वडामै सबैभन्दा पिछडिएको बस्तीका रूपमा परिचित सोनापुर टोलमा अधिकांश दलित समुदायको बाहुल्यता रहेको छ। वडा अध्यक्ष बोहराले आफू स्वतन्त्रबाट निर्वाचन भए पश्चात वडाका विभिन्न समस्यामा वडा कार्य समितिकै सुझाव र सल्लाह अनुसार काम थालेका छन्। विगत लामो समयदेखि पिछडिएको सोनापुर टोलका नागरिकको घर परिवारकै दयनीय अवस्था र आर्थिक अवस्था कमजोर भएकै कारण वर्षौंदेखि झुपडीमै बस्न बाध्य भएकोले विभिन्न संघ संस्था, सामाजिक व्यक्तित्व तथा सामाजिक अभियन्ताबाट सहयोगको अपील गरी बस्तीलाई नगरकै नमुना बस्ती बनाउने पहल थालिएको छ।
हामीसँग एनजिओ, आइएनजिओ र सामाजिक अभियन्ताज्यूहरूसँग हामीले अनुरोध गऱ्यौँ र हामी कसरी बनाउन सक्छौँ त यो देशकै एउटा यो पिछडिएको ठाउँ यो भीमदत्त नगरपालिका कञ्चनपुर बाढी पीडितबाट सधैँ क्षतिग्रस्त रहने अवस्थामा थियो र यस क्षेत्रका लागि अहिले तटबन्ध अलि बलियो बनिसकेको पश्चात हाम्रो खातामा ब्यालेन्स भइसकेको अवस्था छ र यो बनिराखेका घरलाई चाहिँ हामीले के अरे यसको दरवाजा अनि चौखट अनि झ्यालहरू चाहिँ बनाउनका लागि हामीले अर्डर दिइसकेको अवस्था हो। बर्सातका कारणले गर्दा केही ढिला हुन पुगेको छ र यस क्षेत्रका आमा बुवाको स्तरोन्नतिका लागि एउटा घर बनाउँदा 3 लाख जति हाराहारीमा खर्च भइरहेको छ। यसलाई सहयोग गर्नुहोस् भन्ने मैले अनुरोध गरेँ।
उक्त बस्तीमा दैनिक गुजारा गर्न पुरुषहरू भारतीय सहरमा मजदुरी गर्न जाने गर्छन् भने महिला महाकाली नदीमा गिटी बालुवा छान्ने काम गर्दै आएका छन्। सोनापुर टोलमा बस्ने 18 घर परिवारको जग्गा समेत एलानी भएको र उनीहरूलाई सरकारले सेतो लाल पूर्जा मात्रै दिएको छ। खान लाउन राम्रो नपुगे पनि बासका लागि वडा अध्यक्षको पहलमा पक्की घर बन्न थालेपछि उनीहरू खुसी भएका छन्।
बुढी मान्छे मेरो कोही न केही नभएकी मान्छे भातले अब हुन त छन त अब सबै छन्, त्यो सहारा कोही कोही छैन हजुर। सहारा भन्ने कुरो कसैको छैन। हालिया रोटो बेली बाहाबटी बोकी छौँ जराई। भत्ता बुझी आया, भत्ता बुझी आया। त्यो नानु जत्रो हुन्छ हजुर चाँडो बनाइदिएको छौ। एक बासरिया पनि दुई बासरिया पनि रौँला मरुला है।
दुखारी हौ हजुर, राम्रै लागेको थियो। म दुखीलाई सुखी बनायो भने तपाईँ छोराको जय जयकार हौ भगवान्। तपाईका छत राज हौ। मुलाई ठौराइ हेल प्रभु, मर्ने काल आइगयो। यो कृपा लाने अहिले हाले हजुर। मुलाई भयो कष्ट छ, बाबेरी रोटो खाली खाएको छैन। म पढिरहँदछु, सकाले खाँदछु हजुर। मेरो कोही छैन, केही छैन हजुर। मुलाई सहारा दिने भए दिएली होस् मुलाई।
हाल 18वटा पक्की घर नमुना बस्तीका रूपमा निर्माण गरिने र त्यसपछि भीमदत्त नगरपालिका 13 भित्र रहेका 12 फुसका कच्ची घर विस्थापित गरी पक्की घर निर्माण गर्ने वडा कार्यालयको योजना रहेको छ। घर निर्माणका लागि सिमेन्टका ब्लक समेत सोही स्थानमा उत्पादन गर्न सुदृढ परियोजना अन्तर्गत NNSWA र महाकाली युवा उद्यमी कृषि समूहको आर्थिक सहयोगमा इन्टरकल इटा व्यवसाय समेत स्थापना गरिएको छ, जसमा सोही टोलका युवाहरूले रोजगारी समेत पाएका छन्।
नमुना बस्तीको रूपले यहाँलाई घर बनाइदिने, ल्यान्टरसम्म पनि हामीले हाल्न सक्यो भने यिनीहरूलाई, किनभने घाँस नभए पनि सुक्खामा अलि आफ्नो उसमा एउटा ज्यान जोगाउनु भनौँ राम्रो तरिकाले त बस्ने थिए, सुत्न पाउने थिए भन्ने हिसाबले उहाँले कदम चाल्नुभएको छ। उहाँलाई पनि धेरै धन्यवाद छ। त अहिलेको हिसाबले अहिलेको 4 वर्षसम्म यहाँलाई यो बस्तीलाई किनभने 25-30 घर धुरीलाई राम्रो सुक्खा राम्रो घरभित्र मर्ने बेला पनि राम्रो तरिकाले यिनले बस्न पाउँछन् कि भन्ने आशाले उहाँले मरिमेटी लागेर 4 वर्षमा यहाँको नमुना बस्तीको रूपमा यो घरलाई क्लियर गर्ने उहाँको लक्ष्य पनि छ।
2050 सालदेखि अस्थायी टहरा र झुपडीमा बस्दै आएका सोनापुर टोलका विपन्न परिवारका लागि घर मात्र नभई उनीहरूको दैनिकी गुजारा चल्ने गरी तिनै तहका सरकारले क्षमता अनुसारको रोजगारी सृजना गर्न जरुरी छ। प्राइम टेलिभिजनका लागि कञ्चनपुरबाट दिल्लीराज पन्तको रिपोर्ट।
अबको क्रममा लुम्बिनी प्रदेशको बुटवलमा वृक्षारोपण अभियान सुरु भएको समाचार। बुटवल उपमहानगरपालिकाले सरसफाई तथा वृक्षारोपण अभियान सुरु गरेको छ। 45 दिनसम्म चल्ने अभियानको उपमहानगरपालिकाका नगर प्रमुख खेलराज पाण्ड्याले योगी कुटीमा वृक्षारोपण र सरसफाई गरी अभियान सुरु गरेका थिए। अभियान अन्तर्गत मुख्य सडकका डिभाइडरमा बिरुवा रोप्ने र सडक क्षेत्रको सरसफाई सुरु भएको छ। वृक्षारोपण अभियानमा नगर प्रमुख पाण्ड्याले बुटवललाई सफा, सुन्दर र हरियाली सहरका रूपमा स्थापित गर्नुका साथै चालु आर्थिक वर्षमा उज्यालो बुटवल अभियान सञ्चालन गर्ने जनाएको छ। जस अन्तर्गत मुख्य सडक क्षेत्रमा उच्च क्षमताका बत्ती जडान गर्ने, मुख्य सडक क्षेत्रलाई हरियाली बनाउने र भित्री सडकहरूलाई समेत उज्यालो बनाउँदै रात्रिकालीन बजार सञ्चालन गर्ने योजना रहेको।
सडक सरसफाई, अरू भित्री सडकहरू पनि सरसफाई, सडकमा हरियाली वृक्षारोपण कार्यक्रम र सडक उज्यालो सडक, यसमा लाइटिङको राम्रो व्यवस्था, तीन खालका हाम्रा कार्यक्रम छन्। त्यसकारण सरसफाई पहिलो प्राथमिकता हो, हरियाली दोस्रो प्राथमिकता हो र तेस्रो चाहिँ सडक सौन्दर्यीकरणका लागि उज्यालो बुटवल हाम्रो प्राथमिकता हो। यस कारणले हामीले आजदेखि यो कार्यक्रम प्रारम्भ गरेका छौँ र यो कार्यक्रम निरन्तर चलिरहनेछ।
सोमबार सुरु भएको नगरस्तरीय अभियान अन्तर्गत मुख्य सडक, भित्री सडक, खोला नाला र सार्वजनिक स्थलहरू सरसफाईका लागि प्रत्येक महिना नियमित रूपमा सञ्चालन हुने प्रमुख पाण्ड्याले बताए। बुटवलले चालु आर्थिक वर्षमा उज्यालो बुटवल कार्यक्रम अन्तर्गत विद्युतीकरण, सडक बत्ती र सौन्दर्यीकरणका लागि 1 करोड 90 लाख रुपैयाँ विनियोजन गरेको छ भने एक घर तीन रुख कार्यक्रमका लागि 12 लाख रुपैयाँ विनियोजन गरेको छ। योगी कोटीबाट सुरु भएको अभियान अन्तर्गत पहिलो दिन योगी कोटीदेखि होराइजन चोकसम्म बिरुवा रोपिएको थियो। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब गण्डकी प्रदेशको पोखरामा दृष्टिविहीनहरूले प्याराग्लाइडिङ गरेको समाचार। प्याराग्लाइडिङ साहसिक खेलका रूपमा चिनिन्छ। साहसिक खेलकुदमा रमाउनेले मात्रै प्याराग्लाइडिङ गर्छन्। अर्थात् प्याराग्लाइडिङ गर्न जो कोहीको आँट नै आउँदैन, तर आँट, हिम्मत र साहस भयो भने सजिलै गर्न सकिन्छ भन्ने उदाहरण पोखरामा दृष्टिविहीनहरूले प्रस्तुत गरेका छन्।
पोखराको आकाशमा दुई विदेशी सहित 10 जना दृष्टिविहीनहरूले प्याराग्लाइडिङ गरेका छन्। प्याराग्लाइडिङ गर्ने 10 जना मध्येकी एक काठमाडौँ मूलपानीकी सुनिता दवाडी थिइन्। उनले प्याराग्लाइडिङ गर्दा आफूले सोच्दै नसोचेको सफलता चुमे जस्तो अनुभूति भएको बताएकी छिन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा टेलिफोन अपरेटरको रूपमा काम गर्ने सुनिताको यो प्याराग्लाइडिङको पहिलो अनुभव थियो। उड्नु अघि के होला र कसो होला भनेर मनमा कुरा खेलाएकी उनले आकाशमा हुँदा रमाइलो भएको बताएकी छिन्। हावाको प्रेसरले माथि गएको र तल झरेको सबै थाहा हुने गरेको उनको भनाइ छ।
रमाइलो हो, जब हावाको प्रेसरले माथि माथि गएको नि ठ्याक्क थाहा हुने, डिरेक्सन चेन्ज भएको पनि थाहा भयो। अनि जो हाम्रो सनिस पाइलट हुनुहुन्थ्यो उहाँसँग गफ गर्दै गएँ, एकदम रमाइलो हो।
उनी जस्तै अन्य दृष्टिविहीनहरूले पनि आफ्ना अनुभव साटासाट गरेको दृश्य रोचक देखिन्थ्यो। पोखराको पामेमा उनीहरूले आकाशमा फन्को लगाए। यसको चाँजो पाँजो ब्लाइन्ड रक संस्थाले मिलाएको थियो। त्यसमा 2 जना विदेशी सहित 10 जना दृष्टिविहीन सहभागी थिए। दोस्रो पटक नेपाल आएका अस्ट्रियाका थोमसले पनि पोखराको आकाशमा फन्को मारे। प्याराग्लाइडिङको अनुभवले उनी पनि निकै रोमाञ्चित भएका थिए।
I've been here a year before, and yeah, it's my second time. It was fantastic. It was beautiful. It was my first time I did it, and it's because it's something you can experience with all your senses. It's something you not only you see, but you also feel it. You can smell it. You can, it's a full experience.
दृष्टिविहीन होस् या अपाङ्गता भएका जो कोही सक्षम हुन्छन् भन्ने सन्देश दिनका लागि आफूहरूले सामूहिक प्याराग्लाइडिङ गराएको ब्लाइन्ड रक्सकी संस्थापक सृष्टि केसीले बताएकी छिन्। जीवनको उचाइमा पुग्न वा जीवनको सफलता चुम्नका लागि अपाङ्गता र दृष्टिविहीनताले छेक्दैन भन्ने सन्देश प्याराग्लाइडिङ गरेर दिन आफूहरू सफल भएको उनको भनाइ छ।
जीवनको उचाइ, जीवनको सफलतामा पुग्नका निमित्त चाहिँ अपाङ्गता, दृष्टिविहीनताले छेक्दैन भन्ने यो सन्देशका साथ हामी उडिरहेका थियौँ। आज म मेरो pilot sir Krishna sir, thank you so much, उहाँले मलाई उडाउनु भयो र म एकदम खुसी कतिखेर भएको थिएँ भन्दा उहाँले मलाई बादल छुवाउन लैजानुभयो। मैले बादल छोइरहेको थिएँ होइन, एउटा सपना हुन्छ नि जीवनमा बादलमाथि पुग्ने, उचाइमा पुग्ने। आज लिटरली बादल छोइरहेको थिएँ, बादलभित्र हामी हराइरहेको थियौँ। म एकदमै खुसी छु।
साहसी दृष्टिविहीनहरूमा संस्थाकी संस्थापक समेत रहेकी सृष्टि केसी, सम्भवी दवाडी, नारायणी दवाडी, मिना भुजेल, मोमसरा सुनार, चाँदनी शर्मा, रोजिना घिमिरे, अमिता खड्का, वासिम अन्सारी र सहबाज अन्सारीका साथै दुई विदेशी क्रिस्टोफर जे जोन्स र थोमसले पनि प्याराग्लाइडिङ गरेका थिए। उनीहरूलाई पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले उडान क्षेत्रमै पुगी हौसला समेत दिएका थिए।
अन्त्यमा वीरगञ्ज भन्सारबाट धान आयात बढेको सम्बन्धी समाचार। गएको आर्थिक वर्ष 2079-80मा वीरगञ्ज भन्सारबाट मात्र 66 करोड 40 लाख 77 हजारको धान आयात भएको छ। यो आयात अघिल्लो आर्थिक वर्षको तुलनामा दोब्बर भन्दा बढी हो। नेपाल कृषि प्रधान देश भनिए पनि खाद्यान्नमा नेपाल अझै परनिर्भर रहेको यो तथ्याङ्कले पुष्टि गरेको छ। अघिल्लो आर्थिक वर्ष 2078-79मा जम्मा 31 करोड 55 लाख 63 हजारको धान आयात भएको थियो, तर गएको आर्थिक वर्षमा दोब्बर बढीले धानको आयात बढेको हो। गएको आर्थिक वर्षको असार मसान्तमा मात्रै वीरगञ्ज भन्सार नाकाबाट 7 करोड 8 लाख 9 हजारको धान आयात भएको वीरगञ्ज भन्सार कार्यालयको अभिलेखमा उल्लेख छ। यद्यपि अघिल्लो आर्थिक वर्ष 2078-79मा भने असारमा जम्मा 27 लाख 8 हजारको मात्रै धान आयात भएको थियो। त्यसैगरी 2 करोड 96 लाख 19 हजारको कनिका र 11 करोड 25 लाख 52 हजारको जुनेलो तथा जौ आयात भएको वीरगञ्ज भन्सार कार्यालयको तथ्याङ्कमा उल्लेख छ। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। कोशी प्रदेशको मुख्यमन्त्रीमा नेपाली कांग्रेस संसदीय दलका नेता उद्धव थापा नियुक्त। थापालाई सत्ता गठबन्धनका तर्फबाट 47 सांसदको समर्थन। कञ्चनपुरको भीमदत्त नगरपालिकाको सोनापुरमा नमुना बस्ती निर्माणको तयारी। 18 घर परिवारका विपन्न समुदायको जीवन फेरिने विश्वास। पोखरामा 10 जना दृष्टिविहीनहरूद्वारा साहसिक खेल प्याराग्लाइडिङको मज्जा लिँदै अपाङ्गता भएका व्यक्ति पनि सक्षम हुन्छन् भन्ने सन्देश। र नेपाल कृषि प्रधान देश भनिए पनि वर्षेनी अन्न भारतबाटै आयात। गत आर्थिक वर्षमा वीरगञ्ज भन्सारबाट मात्र 66 करोड 40 लाख रुपैयाँ भन्दा बढीको धान भित्रियो। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।